स्वागत छ फेरि पनि नयाँ ब्लगमा। आज हामी छौँ मालागुडीमा र जाँदैछौँ चाहिँ ड्रिमल्यान्ड फन पार्क कि के हो, एम्युजमेन्ट पार्कमा जाँदैछौँ। अब यहाँबाट गाडी लिएर जानु पऱ्यो, त्योभन्दा अगाडि चाहिँ यसो हल्का पैसा निकाल्नु पऱ्यो। पैसा चाहिँ अब एटिएम खोज्दैछौँ। अब हामी चाहिँ यहाँबाट फुलबारीसम्म जाने गाडीको पर्खाइमा छौँ। अब भेटिएको छैन, अटो सटोमा हुन्छ कि बसमा हुन्छ।
राइट साइड।
अब यहाँबाट चाहिँ हामी पारीपट्टि जाँदैछौँ। मालागुडीबाट यहाँसम्म आयौँ, त्यो पुल कट्नुपर्छ मालागुडीबाट ओह्रो आएपछि। त्यसबाट हामी बाटो क्रस हुँदैछौँ। देखा देखा यही म आउँछु कटिदिएर केटा।
यहाँ रोडको सबै झ्याउँदैन।
यही साइडबाट हो। यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई एरभियू मल भन्छ।
एलबी एयरभ्यू रोक्छ र आइज आइज।
एरभ्यू।
हामी चाहिँ अब फुलबारीमा उत्रिसक्यौँ होइन। फुलबारी भन्दो रहेछ नि, लेख्ने त बारी लेख्छ भन्दा चाहिँ बारी भन्दो रहेछ नि। तर अब यहाँ तिनवटा रोड छ, कन्फ्युज भयो। अब कताबाट जाने हामी सोध्दैछौँ।
कुचबिहार यहाँबाट 138 किलोमिटर, कतै टाढा अलिपुर 145।
गुवाहाटी केटाहरू चाहिँ अगाडि बढिसक्यो। अब यहाँबाट गाडी जाने जाने हामी सोध्छौँ। कसै अरे त्यसो अरे भाइहरू कुरो मिलाउँदैछन्, अब कतिमा जाने भनेर पछाडिपट्टि। मेन स्टेसन त सिलगढीको उतै हो नि, यता आउनु पऱ्यो।
सिलगढीबाट अलिक बाहिर।
अब यता आउनु पऱ्यो, त्यो जलपाइगुडीको उसमै आउनुपर्ने छ, गाडीमा आउनुपर्ने छ। कुरो चाहिँ हामीले सत्तरीमा मिलायौँ तिन भाइको, चेन्ज गर्नु पर्दैछ। त्यहाँ ट्राफिक लाइट छ पछाडिपट्टि, त्यहाँबाट फेरि घुमेर अघि आएकैतिर तर अर्को बाटोबाट जाँदैछौँ।
हामीले यहीँ भ्याक्सिन लगाएको।
यो महाराजा हस्पिटल यो बाटो छिर्ने होला क्या अब होइन। तर म अझै उसमा छ क्या, सोध्नु भाइ अरे सिलिगुडी लेख्छ, आरआई लेख्छ भन्ने होइन, सिलिगुडी भन्छ होइन। अब यहाँ सिलगढी नि हो नि खासमा त, घोष कुकुर मुख्य त गढी हो नि त, त्यो पहिलेको आर्मी फोर्सको हो कि, जलपाइगुडीको जलपाइगढी हो कि, नाम बिगारेको मात्र हो।
नेपालीमा चाहिँ सिलगढी भन्छ।
उताको साइडबाट हुँदाखेरि चाहिँ भरे अलिक बपाल देखिने रहेछ क्या, यो नहर रहेछ कि होइन।
उताबाट त्यति अगाडि आएको हुन्न।
अनि हाइड्रो इलेक्ट्रिसिटी निकालेको छ कि निकालेको चाहिँ कहाँ निकालेको छ अब? बाटो त राम्रै राम्रै हो, तर हल्को बाटो चाहिँ कहाँबाट आएको हो? भइहाल्यो सोध्नुपर्छ। हुन्छ त।
भैया।
ये रोड सीधे किधर से आता है? हाँ
ये
हाँ, ड्यामै हो, हल्का हल्का कटाएको छ नि त।
ड्याम।
ए यो जाने होला, उताको आउने रहेछ नि त बाटो होइन। त्यही भएर यतापट्टि के हो त्यही होला कि। पानीको ठुलो रहेछ, ए बिस्कुट फ्याक्ट्री भनेको जङ्गल यो रहेछ हौ, पछाडिपट्टि ठुलो छ नि भन्नुहुन्छ कि। अब यहाँबाट चाहिँ ठ्याक्कै बाटो टर्निङ मारेर फेरि जाँदैछ त्यहाँनिर बाँध के बाँध,
माथि हामीहरू कहाँ रहेछ? बान।
अँ ड्याम भनेको बाँध त हो नेपालीमा, बाँध हो, त्यहाँ बाँध हो कि।
बान कहाँ भन्छ?
बाँध भन्छ, बाँध हिन्दीमा पनि बाँध।
खोला चाहिँ टिस्टै हो नि यो। अब यहाँबाट टर्निङ मार्नु पऱ्यो। हामी ड्रिमल्यान्ड फन पार्क आइसक्यौँ। अब यतापट्टि चाहिँ बिस्कुट फ्याक्ट्री होला यो सकभर, अघि नेटमा हेर्दा त बिस्कुट फ्याक्ट्री जस्तो लागेको छ। के फ्याक्ट्री हो, ठुलो छ। अब यतापट्टि चाहिँ टिस्टा खोलाको अब यो ड्याम हो, पानी कता कता लगेको होला कि। अब मेन खोला त यो हो जस्तो छैन हेर्दाखेरि। त्यहाँ बाँध थियो सकभर सकभर यो पानी कतै कटाएकै हुनुपर्छ, लगेकै हुनुपर्छ नहर जस्तो बनाएर, तर ठुलो चाहिँ ठुलो छ। भित्र चाहिँ बुझौँ न के के खेलेको, सबै खेल्ने होइन कि के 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 खेल्ने पऱ्यो। मैले मान्छे कम भएको बेला म गएको छु, गएको गर्नुपर्छ, बेलुकातिर आउने अन्त होइन। टिकट कता मैले देखेको 7-8वटा आइटम थियो कि। अब हामी एउटा मेन चाहिँ केबल कार गर्ने पऱ्यो। हामी चाहिँ भित्र छिर्दैछौँ अब, तर घामले फेरि यता कालो आयो यार, बाहिर लेखेको छ। केबल कार गरिहाल्छौँ, बोटिङ हामी गर्दैनौँ, फ्लाइङ इगल खेल्न सकिन्छ बरु।
के प्रकार डिस्टेन्स कति छ भाइ?
के थाहा मलाई
भोलिको डिस्टेन्स छ भने त के गर्नु त?
हो होइन, लामो त कहाँ हुन्छ।
अनि त्यत्रो लामो त कहाँ हुन्छ?
यसो नि पानीमा भिज्नु पऱ्यो भने त ठिकै हो, पानीमा भिज्नु पऱ्यो भने त अलिक गाह्रो।
वाटर कोस्टर भनेर गर्दाखेरि।
केबल कार र यो गरौँ न,
Flying eagle.
Flying eagle गरौँ ल।
मग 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 बिस्कुटको मात्रै मग आउँदो रहेछ बास्ना नि भन्दै हुन्थ्यो केटा, अब तिनीहरूलाई बाहिर बास्ना आउँछ भन्दै हुन्थ्यो।
अङ्कललाई भन्दै हुन्थ्यो।
अब यहाँ चाहिँ विभिन्न प्याकहरू रहेछ। अब कम्बो प्याक गर्दाखेरि 250 अरे, 250 दुइटा छानी छानी बस्न मिल्दो रहेछ।
कति बजीदेखि मिलाउँदैन त्यहाँ भित्र?
2022मा कोटै खाइस। हल्का फुल्का खिच्नेमा खिच्दै गरौँ।
कति बजी? 1:15।
घामबाट किन कुद्नु, शीतल शीतलबाट जाउँ न। किन अगाडि चालु हुँदो रहेछ कि किन कि घाम घाम?
होइन, अहिले चाहिँ लन्च हो नि।
ए
लन्चमा एकछिन ब्रेक।
ठिकै छ त। अब घुमौँ ओरौँ, फोटो खिच्ने खिचिरहौँ। लास्टमा दुइटा सकेर अनि ट्याक्क चढौँ गरौँ लागौँ, खाना मिल्छ भने ठुलो नास्ता पड्काएर पनि जाउँ।
फोटो सोटो चाहिँ एकदम कम्प्लिट गरिहाल्छु।
यहाँनिर त दिनु पऱ्यो नि फोटो। उता छ ल केटा यसरी खिच्नु।
भित्र त्यहाँ माथि फोहोर क्या पाइन्छ माछाहरू माथि त
यहाँ के रह्यो, कहाँ माछा हुन्छ, फोहोर टट्टी होला। बढौँ केटा हो, धेरै के ठाउँ अब धेरै पोच अब राम्रो अलिक आयो भने खिच्ने हो, नत्र जाउँ। कहाँ यो चाहिँ के हो फेरि न, सर्प जस्तो यार।
बसेको ठाउँमा
होइन बिचमा हेरौँ न के हो।
तर
यस्तै हरियाली राम्रो हो नि होइन, बिर्सेर यस्तो मर्निङ वाक सर्निङ गर्न जस्तो बनाइदिएको हुँदो रहेछ नि त।
अन्त यहाँ मर्निङ वाक गर्नु को आउँछ त?
विदेशतिर भनेको हौ कान्छा, यहाँ कसले भन्नु।
ए
बन्द छ त।
मग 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 टोइलेट साइड हो क्या।
यता त।
Inside the park is strictly prohibited. रक्सी सक्सी खाने हुन्छ भने यदि त्यो चाहिँ प्रतिबन्धित छ। ए कहाँ केटा घारी घारीको त्यो
कहाँ